वास्तविक रूपमा हामीले अहिले जुन चाहिँ बजारमा बिक्री भइरहेका कुराहरूलाई हामी पारदर्शी गर्न खोजेका हौँ। उपभोक्ता कसरी ठगिरहेछ त भन्दाखेरि उपभोक्ताले ठ्याक्कै त्यही बेला थाहा पाउँदैन, जब उसले प्रचलनमा ल्याउँछ त्यसपछि मात्रै थाहा पाउँछ क्या यो, होइन? अब अन्य कुराहरू हामीले हिजो पनि देखिरहेका छौँ, औषधिहरूमा के भइरहेको कुराहरू पनि थाहा छौँ, भर्खरै मात्र चाउचाउको कुराहरू पनि हामीले गरेका थियौँ भने त्यो प्रयोग भइसकेपछि थाहा पाउँछ। अब यो गाडीको कुरामा तपाईँहरूले भने जस्तै गरिकन यो कति पर्सेन्ट, 13% होइन, 13 पोइन्ट समथिङमा चाहिँ यो बेलोमा गाडी पर्या हो र यसको मूल्य हामीले चाहिँ खरिद गर्दाखेरि चाहिँ 41,03,979 रुपियाँमा यो गाडी खरिद भयो एउटा गाडीको। अनि यो सिप्रतिसँग पनि हामीले यो भएको घटनालाई उहाँहरूसँग पत्राचार गरियौँ र पत्राचारपछि उहाँहरूले यो मिस्टेक भयो भनेर उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि त्यसो भए चारवटा गाडी जुन पुरानो डेटको थियो हामी चेन्ज गरिदिन्छौँ भन्ने कुरा पनि हामीसँग भइसकेको अवस्था छ। र हाम्रो कुरा के त भन्दाखेरि मिस्टेक गरिसकेपछि त्यसको चाहिँ कानुनी दायराभित्र जानुपर्छ कि पर्दैन भन्ने कुरा हो। गाडी चेन्ज त हुन सक्छ, तर यस्तै घटनाहरू भइरहेको हुनसक्छ र नागरिक उसलाई चाहिँ ठगिरहेको हुनसक्छ। यी जानकार गराउनुको लागि भोलिका दिनमा आम नागरिकले पनि यो खरिद गर्दाखेरि योबाट चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा हो र कर्मचारीको मिस्टेक हो भन्ने कुराहरू गर्दै गर्दाखेरि हामीले अहिलेसम्म त्यो गाडीको पेमेन्ट भएको छैन, त्यो गाडीको पेमेन्ट भएको छैन र अहिले गाडीको पेमेन्ट गर्ने प्रक्रियामा जाँदै गर्दाखेरि यसको सम्पूर्ण डेटाहरू हामीले लिँदै गर्दाखेरि थाहा पाइएका हुन् र अहिले यो पेमेन्ट भएको अवस्था छैन र यो झुकाएर बेच्यो भन्ने कुरा त स्पष्ट भइसकेका छन्। हामी गाडीहरूको च्यासिसहरू हेरेर गाडी किन्दैनौँ, हामी बिलबुक आदि इत्यादि पाइसकेपछि बिलबुकको आधारमा गाडी किन्छौँ र कैयौँ चिज हामीलाई थाहा छ, च्यासिस नम्बर र इन्जिन नम्बर नमिलेको कुराहरू पनि हामीले पटक पटक हामी देखिरहेका छौँ, किनभने त्यो पछि मात्र थाहा पाउने कुरा हो र कानुनी उपचार बिल्कुल खोजेका हौँ। र यस्ता संस्थाहरूले यसरी नै जनतालाई ठगी गरिरहेको अवस्था छ भने कानुनी उपचार हुनुपर्छ र निश्चय पनि उसले भोलिको दिनमा यस्ता काम कारबाहीहरू नगरियोस् र आम नागरिकले थाहा पाइयोस् भनेर नै आजको तपाईँहरूलाई स्पष्ट जानकारीको लागि हामीले हजुरसँग चाहिँ यो छलफलको कुरा राखेका हौँ। यो आम नागरिकलाई जानकारी गरिकन यो पिपिएमओको एउटा कानुन छ खरिद नियमावली, ऊ खरिद नियमावली अनुसार उसलाई बाँकीका थप कानुन अनुसार कारबाही गरियोस् भन्ने हाम्रो जानकारी मात्र हो, सिफारिस गरिन्छ। अब हामी के गर्ने भन्ने कुरा अब हामी तत्पर छौँ। गाडी त उसले फिर्ता ल्याऊ भनिसकेका छन्, फिर्ता दिने मात्र काम होइन। हामीले हिजो देख्यौँ नि बाँसबारीको चाहिँ जग्गा फिर्ता गरिएको पनि देख्यौँ होइन, त्यो के जग्गा थियो, त्यो ललिता निवासको जग्गा फिर्ता गरिएको पनि देख्यौँ। त्यसरी मात्र चाहिँ कानुनी समस्या उपचार होइन भन्ने कुरा हो। काठमाडौँ महानगरपालिकाले नेपाली जनताहरूको आम नागरिकको लागि सहजीकरणको लागि विभिन्न माध्यमबाट हामीले सहयोग गरिरहेका छौँ। द्विपक्षीय सहयोग गर्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाको लागि आवश्यक चाहिने चिजहरू हामी साझा खुल्ला रूपबाट खरिद गर्ने गरिन्थ्यो। तदनुसार जनसेवाको लागि खरिद गरिएका केही गाडीहरूमा केही त्रुटिहरू फेला पर्यो र त्यो त्रुटिहरूलाई हामी सबैजना र समिति मार्फत यसलाई सल्लाह गरिकन केही कुराहरू र आम नागरिकलाई दिनै पर्ने सूचना जानकारी दिनको लागि हामीले एउटा प्रतिवेदन यहाँ तयार पारेका छौँ। त्यसलाई म पढेर तपाईँहरू मार्फत सुनाउन चाहन्छु। र काठमाडौँ महानगरपालिकाको सवारी खरिद गरिएका थियो र यो ढुवानीको लागि ट्रिपल, यो ट्रिपल हामीले टाटा कम्पनीको श्रीप्रतिसँग हामीले खरिद गरेका थियौँ। त्यसमा भएका केही कुराहरू जानकारी गर्छौँ। बोलपत्र कागजात अनुसार आपूर्ति गरिएको छ। थान सवारी साधनको बोलपत्रमा उल्लेख भएको प्राविधिक विशेषताहरूको तुलना गर्दा माग भए अनुसारको प्राविधिक विशेषताहरू सहितको सवारी साधनहरू आपूर्ति भएको हामीले पाएँ गरेँ। र त्यो गर्दै गर्दाखेरि म्यानुफ्याक्चर इयरको सम्बन्ध छ। 6 थान सवारी साधन मध्ये 4 थान VIN नम्बरको च्यासिस नम्बर MAT 38811 M2R 19139 र MAT 388116 MR2 1953, MAT 388116 M2R 19154, MAT 388116 M2R 1913 को म्यानुफ्याक्चर इयर 2021 AD छ भने दुई थान सवारी साधन VIN नम्बरको chassis number MAT 38811692R00684, MAT 388116 NR 00731 को म्यानुफ्याक्चर इयर 2022 AD देखियो। भनेपछि हामी त्यही वर्षमा खरिद गरिएका छवटा गाडीमध्ये चारवटा गाडी गत वर्षको पाइयो र दुईटा गाडी सोही वर्षको चाहिँ पाइयो। त्यसैलाई चाहिँ विशेष गरिकन हामीले छानबिन आदि इत्यादि यसमा गरिएका थियौँ। सम्पूर्ण 6 थान सवारी साधनहरूको ब्लू बुकमा म्यानुफ्याक्चर इयर चाहिँ 2022 देखिन्छ, जुन चाहिँ 21मा बनेको चाहिँ गाडीको पनि 22मा ब्लू बुकमा पाइयो। त्यसपछि यसलाई अगाडि बढिएका काममा नेपालमा आयात भएर बिक्री नभई लामो समयसम्म गोदाममा थन्किएका सवारी साधन खरिद नगर्ने उद्देश्यका साथ बोलपत्रमा म्यानुफ्याक्चर इयर समावेश गरिएको हुन्छ। चार थान VIN नम्बरको chassis number MAT 388116 M2R 19139, MAT 388116 M2R 19153, MAT 388116 M2R 19154, MAT 388116 M2R 19173 सवारी साधनहरू पनि करिब 2021 को अन्त्यतिर 28-30 डिसेम्बर 2021मा म्यानुफ्याक्चर भएको देखिन्छ। ब्लू बुकमा म्यानुफ्याक्चर इयर 2022 उल्लेख भएको देखिएकाले कानुनी रूपमा नेपालमा प्रयोग गर्न मिल्ने समयावधि पनि समान हुने, प्राविधिक विशिष्ट र फ्याक्ट्रीबाट खरिद भएको मूल्यमा पनि एकरूपता देखिएको, कार्यक्षमतामा पनि फरक नपर्ने देखिएको भन्दै गर्दाखेरि प्रथमा इन्भोइस खडा गरी आयातमा सम्पूर्ण कार्यहरू जुन 22बाट सुरु गरिएको देखिएको सन्दर्भ भए तापनि बोलपत्र कागजमा नै म्यानुफ्याक्चर इयर 2002 हुनुपर्ने उल्लेख भएको बोलपत्र डाटाको मिति 2080-1-4 को प्राविधिक त्रुटिसहितको सवारी साधनहरू फिर्ता गर्ने आशयको पत्र अनुसार चार थान VIN नम्बरको chassis number MAT 388116 M2R 19134, MAT 38816 MR2 1953, MAT 388116 M2R 19154, MAT 388116 M2R 19173 सवारी साधनलाई प्रतिस्थापना गरी प्रक्रिया अगाडि बढाउन मनासिब देखिन्छ भनी प्राप्त राय पनि थियो। खरिद इकाइको राय पनि यसमा के देखेको छ त भन्दाखेरि सार्वजनिक खरिद नियमावली 2064 को नियम 115 मा माल सामानको निरीक्षण र स्वीकृति सम्बन्धी व्यवस्था रहेको सोही नियमको उपनियम 1 मा आपूर्ति गरिएको माल सामान सम्झौतामा उल्लेखित प्राविधिक स्पेसिफिकेसन र गुणस्तर बमोजिम भए नभएको निरीक्षण वा परीक्षण गर्नुपर्ने व्यवस्था। बोलपत्र सम्बन्धी कागजात समावेश GCC को दफा 25.7 मा स्पेसिफिकेसनको बमोजिमको माल सामान नभएमा प्रतिस्थापना गर्न सक्ने व्यवस्था रहेको कानुनको राय। बोलपत्र डाटाले आफूले गरेको खरिद सम्झौताको शर्त बन्देज र दायित्वको पूर्णत परिपालन गराउनु पर्ने कानुनी दायित्व रहेको, सम्झौता विपरीत कार्य भएमा त्यसको जवाबदेहिता बोलपत्र दाताले नै हुने। सार्वजनिक खरिद ऐन 2063 को दफा 62 मा बोलपत्र डाटाको आचरण समेत खरिद सम्झौता तथा खरिद सम्झौता सम्बन्धीमा अन्य लिखितमा उल्लेख भए अनुरूपको दायित्व पालना गर्नुपर्नेछ भन्ने रहेको। यसरी खरिद सम्झौता विपरीत कार्य गर्दा कुनै उद्देश्य मनसायले गरेको हो यो समेत ऐच्छिक ऐनको दफा 62(2) को खण्ड क देखि 6 गर्न नहुने कार्यहरूमा उल्लेख छ। ऐच्छिक ऐनको दफा 62 मा उल्लेख आचरण विपरीतको कार्य गर्ने बोलपत्र दातालाई ऐच्छिक ऐनको दफा 63 र 59 बमोजिमको कारवाही समेत हुन सक्ने कानुनी व्यवस्था रहेको पनि छ। र प्रमुख प्रशासकीय अधिकृतज्यूको आदेश अनुसार वातावरणको विभाग खरिद इकाइ र कानुन विभागीयको राय समेतका आधारमा सार्वजनिक खरिद ऐनको दफा 62(2) ख र दफा 63(1) ग बमोजिम बोलपत्र दाताले आफ्नो सम्झौता बमोजिम पुरा गर्नुपर्ने दायित्व पुरा नगरी कानुन विपरीत कार्य गरेको देखिँदा सार्वजनिक खरिद ऐन दफा 63 बमोजिम 3 वर्षसम्म कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गर्न र प्रचलित कानुन बमोजिम कारवाही गर्न वातावरण विभागलाई निर्देशन पनि दिएको छ। सोही अनुसार आज हामी तपाईहरूलाई यो स्पष्ट रूपमा हामी के जानकारी गर्न सक्छौँ त भन्दाखेरि एउटा त्यस्तो संस्था जसले आम नागरिकहरूको लागि आफ्नो विचार विवेकले आफ्नो स्वइच्छाले विश्वासिलो ढङ्गबाट सामान खरिद गर्दाखेरि पनि त्यहाँ केही त्यो त्रुटिहरू फेला परेको त त्यसलाई करेक्सन नगरिकन र पुरानै सामान नयाँ मूल्यमा बिक्री वितरण गरेको हुनाले काठमाडौँ महानगरपालिका आज यो कुरा चाहिँ सचेत भएका कारणले गर्दाखेरि आम नागरिकलाई यसरी सामान खरिद गर्दाखेरि होस पुर्याएर चाहिँ सामान खरिद गर्नुपर्छ र साथसाथै यस्ता संस्थाहरूको लागि हामी कानुन बमोजिम अब उसलाई कसरी बन्देज गराउन सकिन्छ भन्ने कुरा तपाईँहरू मार्फत यो जानकारीको लागि आज प्रेस रिलिज गरेका छौँ।